यतिबेला देशमा भारतबाट आउने तरकारी परीक्षण गर्ने विषयमा चर्चा चलिरहेको छ। नेपाल सरकारले नेपाल भारत सिमानामा भारतबाट तरकारी ल्याउँदा विषादी परीक्षण गरेर मात्र ल्याउनु पर्छ भनेपछि भारतले परीक्षण नगर्न दबाब दियो। सोही लगत्तै सरकारले विषादी परीक्षण नगर्न निर्देशन दियो। तर पछि थाहा भयो कि विषादी परीक्षण गर्ने ठाउँमा कुनै उपकरण नै रहेनछ। सरकारले गरेको सिमानामा गरेको यस्तो काम अहिले देशभर चर्चामा छ। तर विषादी परीक्षण गर्ने प्रयोगशाला गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश र प्रदेश नम्बर 5 को सिमाना स्याङ्जाको मालुङ्गामा स्थापना गरेको छ। तर गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेश राजधानी भित्रिने नाकामा तरकारी परीक्षण गर्न स्थापना गरेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला प्रयोगविहीन बनेको छ। स्याङ्जाको ग्वालिङ नगरपालिका वडा नम्बर 1 मालुङ्गामा स्थापना गरेको परीक्षण प्रयोगशालामा परीक्षण गर्ने उपकरण नहुँदा अहिलेसम्म प्रयोगमा आउन नसकेको हो।
यो उपकरणहरू नआएको र उपकरण खरिद प्रक्रियामा टेन्डर गर्नुपर्ने कारणले गर्दाखेरि अहिले सुचारू भइसकेको छैन।
खाद्य, पशु र कृषिको गुणस्तर परीक्षण गर्ने उद्देश्यले स्थापना गरिएको यो प्रयोगशाला उद्घाटन गरेर मात्र राखिएको छ। अहिले कार्यालय सहयोगीले बिहान कार्यालय खोल्ने र साँझ बन्द गर्ने मात्र गरेका छन्।
विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालामा कार्यरत अहिलेसम्म त काम केही भएको पनि छैन। कार्यक्रम अब अफिस खोल्ने, सरसफाइ गर्ने, 10 देखि 5 सम्म काम गर्ने।
घर भाडामा लिएर स्थापना गरेको कार्यालय प्रयोगमा नआए पनि सरकारले अहिले घर भाडा मात्र तिरिरहेको छ।